Schwanz. Mir egal, was du jetzt sagst oder was du machst, ja. Meine Lines, sie werden immer krasser. Ich mache bald Feature mit Young Alpha, mit Young Alpha. Bruder Plasma, Plasma Fernseher. Ich will gern sehr, Plasma Fernseher. Ich will gern.
Hello guys, welcome back to my channel. स्वागत छ मेरो भिडियोमा। अनि म फेरि पनि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु हजुरको सामु। अन्त आज चाहिँ छ हाम्रो 12को फेयरवेल, म चाहिँ 11मा हो। अनि हामीले चाहिँ 12को लागि चाहिँ स्वागत गर्ने कार्यक्रम, स्वागत भन्दा पनि बधाई तथा शुभकामना दिने कार्यक्रम इक्जामको लागि। सो त्यही हो, म चाहिँ आज कार्यक्रम सञ्चालिका हो। आज चाहिँ म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हुन्छ, हेर्नु के कस्तो हुन्छ भनेर। हामी 11को लागि चाहिँ 10 बजी हो बोलाउनु भएको सरले, तर अहिले चाहिँ यहाँ अब 10 बज्न 10 मिनट बाँकी छ। तर पनि म बल्ल नुहाइधुवाइ गरेर खानसान खाएर भएँ। अब चाहिँ बल्ल म रेडी हुन्छु। यस्तै हुन्छ कि साथीहरू, छिटो गर्छु भन्दा भन्दा खालि यस्तो ढिलो भइ नै हाल्छ। अब चाहिँ म रेडी हुन्छु, म रेडी भएर भेट्छु ल हजुरहरूलाई। म केरा पकाउनु लागेको होइन, म चाहिँ एउटा केरा खाएर जानुपर्ने हुन्छ। अब केरा खाएर दिन शुभ शुभ के भन्छ, दिन राम्रो हुन्छ। कस्तो गुलियो खाएको है साथीहरू, नै घरको भएर होला एकदम गुलियो खाएको। साथीहरू यो ब्याकग्राउन्ड साउन्डलाई यता साइडमा राख्नु होला। साथीहरू भैँसी कराएको कराएको गर्छ कि आमा हुन्न नि त घर, त्यही भएर यति धेरै चाहिँ स्पेस दिने हो साथीहरू। कच्चा कुचुक भइसक्यो। अब चाहिँ म जान्छु, मलाई बेर भइसक्यो, 10:30 भइसक्यो। 10 बजी बोलाएको आधी घन्टा लेट भइसक्यो म चाहिँ। अब चाहिँ म छिटो जान्छु, म स्कुलमा गएर भेट्छु है त हजुरहरूलाई। अन्त क्या साथीहरू, मेरो मोबाइलमा चाहिँ चार्ज छैन नि त, मैले त चार्जै गर्नु बिर्सेछु क्या त्यो लेख्दा लेख्दा। अनि मोबाइलमा चार्ज चाहिँ छैन। अब हेरौँ कहाँ जाँदासम्म ठिक छ। अब त्यही भएर मैले धेरै क्लिप चाहिँ लिन पाउँदैन होला। अनि साथीहरू के भन्छ, मेरो मोबाइलमा चार्ज पनि छैन, प्लस मैले आज स्टोरेज पनि हेरेको छैन क्या मोबाइलमा के कस्तो आउँछ भनेर। सो थाहा छैन, अब स्टोरेज पुग्छ कि पुग्दैन। त्यही हो। अब चाहिँ म उतै गएर भेट्छु। म धेरै क्लिपहरू चाहिँ लिन पाउँदैन होला, अब मोबाइलमा चार्ज चाहिँ त्यति धेरै छैन नि त। अब जति हुन्छ म त्यति चाहिँ टिकटिक गर्छु। साथीहरू के हो, साइकल त दुइटा मात्रै पार्किङ छ त हाम्रो। को को आएन को आएन मलाई थाहा भएन, साथीहरू पनि कता कता गए। हामीलाई चाहिँ 10 बजी बोलाएको, 10:30 हुँदा चाहिँ मैले दुइटा मात्रै साइकल देखिरहेको छु। अब म ढिलो आएको कि छिटो आएको त्यो मलाई थाहा भएन। हो त्यहाँ दुइटा केटीहरूलाई पनि देखिरहेको मैले। साथीहरू यसलाई के भन्छ अरे, के भन्छ यसलाई? हामीले चाहिँ यहाँ ब्यानर टाङ्दैछौँ, यिनले चाहिँ यहाँ टाङ्दैछन्। यस्तो हाम्रो हल चाहिँ यस्तो छ साथीहरू। ए यहाँ चाहिँ गोडा बालिरहेको घरतिर लाने हो। यहाँ जुन केटीहरू आइसक्यो मेरो साथीहरू। म तिमीलाई कति खोज्यो? म घर गएको थिएँ साथीहरू, हेर मान्छे नै कनेक्ट गर्न भन्नु नि त। लिपस्टिक पनि कति पिङ्की पिङ्की भएर आएको तिमी त। बान्ने मान्छे चाहिँ को हो हेर, यस्तो खसालेर। साथीहरू यहाँ चाहिँ डान्स सिक्देखाउनु हो। म भ्लग गर्दाखेरि कहीँ गरेँ नि छोड्दिनँ नि। ओइ तिम्रो गानाको नाम चाहिँ के हो? के हो गानाको नाम? के हो? थाहा भएन गानाको नाम पनि। एउटा यहाँ छ होइन, एउटा उहाँ छ। यस्तो त धेरै नजिक भएन र। अहिलेको फोटो स्टाइल पनि खतरै छ कि के भनौँ मैले। तिम्रो अलिक धेरै अग्ली भयो क्या। मैले बन्द गर्ने, मैले होइन कि अब को पर्छ त्यसले बन्द गर्ने। साथीहरू यहाँ आउनु नाप्ने चाहिँ अब यिनलाई चाहिँ स्पेस पुग्दैन अरे, अब के भनौँ र मैले। साथीहरू यहाँ चाहिँ हामी प्र्याक्टिस गर्दा
आज मिति 2081 12 महिना 20 गतेको दिन।
किन हाँस्दैछ?
बोल्दै आउनु त के गर्ने अब?
यहाँ चाहिँ लेखिरहेको छौँ होइन। अनि हामीले चाहिँ त्यहाँ बेलुनहरू अझै यहाँ टाँस्नु छ, अनि यो टाँस्नु छ, यो। साथीहरू हामीलाई चाहिँ 10 बजे बोलाएको, यहाँ 11 बजे बोलाएको, 12 बजे, अहिले 11:30 भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो बिजनेस पढाउने म्याम हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, एकदम स्ट्रिक्ट पनि हुनुहुन्छ, फेरि माया पनि गर्नुहुन्छ सबैजनालाई।
धन्यवाद नानी, साह्रै राम्रो।
धन्यवाद म्याम। उहाँको मिसको नाम चाहिँ टिका म्याम हो है साथीहरू, सबैले कमेन्ट गर्नु होला। साथीहरू हामी चाहिँ खादा लिएर हिँड्दैछौँ होइन। जाउँ न त। साथीहरू चाहिँ हामी अब खादाले चाहिँ बाह्रकोलाई स्वागत गर्नुपर्ने हुन्छ। त्यो क्यामेरा बाङ्गी हो कि तानी त्यस्तरी होइन नि नानी, हो त्यस्तरी हो।
अझ नानी हो म त, ओ my God, मलाई त थाहै थिएन के।
भयो नानी भयो। यस्तो मिलिसकेको रहेछ, यस्तो छ। ओ पड्क्यो हौ। यस्तो हुँदैछ तयारी चाहिँ।
म बाहिर गएर बस्छु त्यहाँ जुत्ता खोलेर, तिमी बोलाउ र अनि भित्र आउँछ है बल्ल।
साथीहरू यिनको यहाँ नाटक, बाहिर गएर आउँछ जुत्ता खोलेर।
जुत्ता लाएर त घुम्नै मिल्दैन हो।
ल ल ल, तिमीले यिनीलाई यत्रो स्पेसमा नि पुग्दैन अहिले। अँ साथीहरू नाच्न के गर्ने, यिनीलाई कस्तो स्पेस चाहियो।
नै घुम्नै मिल्दैन क्या जुत्ताले।
लगेर जुत्ता खोलेर आएँ, मैले बोलाउँछु अनि ट्याक्क अनि पुरा जोरदार तालीको साथमा अनि उपस्थित हुन्छन् साथीहरू नाच्न। मैले के भन्न लागेको थिएँ बिर्सिहालेँ नि होइन। ए साथी हामीलाई चाहिँ 10:30 बजे बोलाएको, अहिले 12 बज्न लागिसक्यो, 1.5 घन्टा जस्तै भयो साथीहरू, के गर्नु। यहाँ यिनीहरूको नाटक, यहाँ चाहिँ प्र्याक्टिस चल्दैछ। हामी चाहिँ यहाँ डराएर ए यिनी चाहिँ यहाँ डराएर उधौँ त साथीहरू, यिनले म डराएको थिएन, यिनले गर्दा म नि यहाँ डराउँदैछु।
होइन के म त डराउन के गाइस, त झुट बोलिराखिन्छ साथीले के हो?
लाई विदाई तथा शुभकामना दिने कार्यक्रम हामी कक्षा 11 का विद्यार्थीहरू मार्फत हुँदैछ र हामीले जानी नजानी भए पनि हजुरहरूको सफल परीक्षाको लागि यो छोटो मिठो रूपमा आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री रामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिदी दाजुहरू, मेरा सम्पूर्ण सहपाठी साथीहरूमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथि बलबहादुर केसीज्यूलाई ब्यानर पढेर आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विदाई गर्न लागेका छौँ। यस विदाई कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, आदरणीय गुरु तथा गुरुमा विदाई कार्यक्रमलाई स्वीकार गरेर अतिथिका रूपमा आसन ग्रहण
परुवा माध्यमिक विद्यालयका प्राचार्य, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय
प्रमुख अतिथि विद्यालयका श्रद्धेय प्राचार्य बलबहादुर केसी सर।
र आजको यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा रहनुभएका प्राध्यापक श्री बलबहादुर केसीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध।
हामी चाहिँ खाँदैछौँ। के के पायो त यहाँनिर? नास्ता हेरे साथीहरू, नास्ता आज रोज छ। तिम्रो हो, तिम्रो हो। कालु तिमी उता जाऊ है, मलाई टोक्ल्याउ नि फेरि।
खाना दिउँ क्यालाई, मलाई त मिठै लागेन।
उता जाऊ,
लौ खा,
अलि पर दिनु।
म त दिएँ क्या यो मात्र खा।
साथीहरू यहाँ चाहिँ कुकुरको मोज हुँदैछ,
लौ मैले अझै दिएँ के, खा।
अनि त्यसपछि यहाँ चाहिँ पुरा ग्रुप फोटो हुँदैछ यता। गाइस अब चाहिँ हाम्रो बिदाई सिदाई सकिसकेको छ। त्योभन्दा नि हल्का फुल्का नाच्दैछ थिएँ मैले चाहिँ यहाँ टोपी खाँदै हिँडिरहेको छु। यो चैततिर फेरि के भएको कस्तो, यो साइकलमा हिँड्दा यता चाहिँ हिँड्दा पनि कस्तो नाकमुख सुकेर आउँछ क्या।
भनेको थिएँ हजुरले मेरो मोबाइलमा चाहिँ चार्ज चाहिँ धेरै छैन भनेर, अहिले चाहिँ 20% भइसकेको छ। अब 20%भन्दा चाहिँ धेरै चार्ज, धेरै कम चार्ज चाहिँ गर्नु हुँदैन नि त, त्यही भएर चाहिँ म चाहिँ अब हजुरहरूलाई घरमै गएर भेट्छु। म फाइनली घर पनि आइसकेको छु अनि अहिले चाहिँ 4 बज्न लागिसकेको छ। अनि त्यही हो आजको मेरो मैले चाहिँ सुरु फर्स्ट टाइम चाहिँ के भन्छ कार्यक्रम सञ्चालन गरेको थिएँ। त्यति धेरै उयो डर त लागेन, तर साथीहरूले चाहिँ मलाई पहिले नै होपलेस गराइदिएर चाहिँ मलाई हल्का फुल्का डर चाहिँ लागिरहेको थियो। त्यो कार्यक्रम स्टार्ट हुनु पहिलादेखि नै के होला कस्तो होला भनेर जिज्ञासा लागिरहेको थियो। अन्त त्यही हो, स्टेजमा गइसकेपछि कार्यक्रम सञ्चालन गर्न थालिसकेपछि त्यति धेरै उयो डर चाहिँ मलाई डरै लागेन, त्यसो मन ढुकढुक केही पनि भएन। सो त्यही हो, अब मेरो फर्स्ट एक्सपिरियन्स पनि ठिकै नै रह्यो। र हामीले चाहिँ सके नसके भए पनि अब बाह्रका दाइ दिदीहरूलाई चाहिँ बिदाई गऱ्यौँ आफूले जस्तो सक्छन् त्यस्तै। अनि ब्याकग्राउन्ड साउन्डलाई चाहिँ साइडमा राख्नु होला। यहाँ हाम्रो चाहिँ बाख्राहरू कस्तो कराइरहेको छ कि होइन। सो त्यही हो साथीहरू, मैले चाहिँ भ्लग ल्याउन चाहिँ मैले 2 हप्तापछि भ्लग हाल्दैछु, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु किनकि मेरो इक्जाम चल्दै थियो अनि त्यही भएर चाहिँ मैले त्यति धेरै भिडियोहरू चाहिँ गर्न पाइनँ। अब चाहिँ म लिएर आउँछु भिडियोहरू। साथीहरू यहाँ चाहिँ हाम्रो आमाले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। कस्तो फिल भयो आमा भाँडा माझ्दा? म चाहिँ भर्खर स्कुलबाट आएको, त्यही भएर आमाले चाहिँ मार्दै खानु परेको छ। अनि त्यसपछि यहाँ चाहिँ अर्को बजु हुनुहुन्छ, त्यो चाउमिन खाने बजु यही हो, चाउमिन खाएको भिडियो बनाएको होइन अस्ति नै। अनि धेरैजनाले भिडियोमा ल्याउनु पनि भन्दै हुनुहुन्थ्यो, मैले ल्याएको छु। अनि त्यसपछि त्यही हो, आज कति आउनुभएको? नास्ता भयो? बजु चाहिँ मेरो यहाँ हेर्दै हुनुहुन्छ झुम्का कस्तो खस्न ला राम्रोसँग बाँध्ने होइन, खै मलाई थाहा भएन। मम्मीले तपाईँको कति हजारको नि नाकको बुलाकी ल्याउनुहुन्न? अहिले त महँगो भन्छ होला है यसलाई त होइन। साथीहरू बोजूको बुलाकी हराएको अरे। यहाँ चाहिँ केटाकेटीहरू आज घर बनाएर खेलेको अरे साथीहरू, यस्तो छ हालत। ए यस्तो घर बनाएर खेल्छन्, यस्तो यहाँ यस्तो छ, यस्तो पानी मारे केटाकेटीको हरकत। मेरो बहिनीलाई हेर्नु यहाँ ओ सुतिरहेको छ कि, किन नसुत्ने? उठ यहाँ उठ, सिर यहाँ उठ भनेर। किन होला यो मान्छे यस्तो भनेको मान्दिनँ होइन? उठ्छ साथीहरू उठ्नै मान्दिनँ कि मैले यसलाई सोधेको होइन, सोधेको नि राख्यो भन्थेँ दिदी दिउँसो सुत्दा गोरो भइन्छ भनेर भन्दै थियो। त्यही भएर चाहिँ दिउँसो सुत्छु, त्यो कारण हो दिउँसो सुत्नुको कारण। अब मलाई थाहा छैन, अब मलाई त्यस्तो लाग्दैन, मलाई त फेरि यस्तो हो क्या, मलाई त झ्याप्प सुत्दैन, म चाहिँ रातिमा मात्रै हो सुत्ने, बिरामीमा भएर मात्रै दिउँसोमा सुत्छु कहिलेकाहीँ, नत्र भए म दिउँसोमा सुत्ने मान्छे चाहिँ होइन। यो चाहिँ दिउँसोमा सुत्न पल्केर गोरो भइन्छ भनेर दिउँसोमा सुत्छ कि, हो कि नै त? हेर्नु दर्शकबिनहरू, यसले कहिल्यै होइन कि उठ्न मान्ने, किन हो यसलाई त मैले उठिस् किन उठिस् किन? साथीहरू म त्यति बेसी लुसे होइन, त्यही भएर यस्तो गरेको, नत्र त अब कान सुन्छु हेरे। अब के भयो र?
कि मलाई उता त दिउँसो सुत्नु दिनु, बिहान
हेर्नु साथीहरू यस्तो गर्छ कि यसलाई त के गर्ने हो र? उठ यहाँ हेर्नु दर्शकबिन, हेर्नु साथीहरू यसको नङ बोक्सीका चाहिँ नङ पाली छ बनाइ छ, यो नङको नङ 250 रुपियाँ हालेर लिएको नङ। उठिस् किन? पक्कै सबै हालिदिन्छु मैले युट्युबमा साथीहरू। यो यही हो, यही हो, यही हो, यो यही हो, यो ल यही हो साथीहरू। यस्तो छ कि साथीहरू, आमाले उहाँ जस्तो भाँडा माझ्दै हुनुहुन्छ, म यसलाई त सुतेर बस्ने कि काम छैन यसको त। साथीहरू म चाहिँ यहाँ पानी लिएर हिँड्दैछु। त्यो पानी चाहिँ उहाँ हामी त्यहाँ फर्सी रोपेछौँ कि खेतामा, अनि पाइप चाहिँ पुग्दैन उहाँ खेतामा लान, त्यही भएर चाहिँ यसरी बाल्टीमा लैजानु पर्ने हुन्छ।
म चाहिँ अघि नै भिडियो इन्डिङ गर्छु भनेको चाहिँ मैले धन्यवाद, मैले भिडियो इन्डिङ पनि गरिसकेको थिएँ। फेरि यहाँ चाहिँ फेरि म चाहिँ यहाँ बाख्रा चराउन आएको छु नि त, त्यही भएर भिडियो छोटो पनि थियो नि त आजको भिडियो चाहिँ, अनि त्यही भएर चाहिँ मैले हल्का लामो गरौँ न त भनेर चाहिँ अरू फेरि स्टार्ट गरेको छु। ए हेर्दै चुटालेर हो, यसमा चाहिँ हाल्नुपर्ने हो, यहाँ पानी हाल्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रो फर्सी हो साथीहरू। हाम्रो खेत चाहिँ पुरा यस्तो सुक्खा सुक्खा भएको छ क्या, जहिले पानी पर्दैन, ए बेला पऱ्यो, पानी पर्दैन, अनि यस्तो छ, अनि सनसेट जस्तो भएको छ।
Machst, ja. Meine Lines, sie werden immer krasser. Ich mache bald Feature mit Young Alpha, mit Young Alpha, Bruder Plasma, Plasma Fernseher.
अनि यो चाहिँ हाम्रो बाख्रा हो। हाम्रो बाख्रा चाहिँ धेरै छैन, 1 2 3 4 5 6 7वटा मात्रै छ। तिनीहरू सानसाना छन् मुनिहरू। अनि त्यो यो चाहिँ लसुन हो है साथीहरू, लसुनमा चढेछन् बाख्रा चाहिँ। लसुन त खाँदैन कि, त्यो लसुनमा भएको घाँसहरू चाहिँ खान्छ, त्यही हो। मैले अघि नै भन्दै आएको थिएँ, मैले चाहिँ अघि नै भिडियो इन्डिङ गरेको चाहिँ, अनि फेरि मैले चाहिँ बाख्राहरू चराउनु लगाएको थिएँ नि त, अनि त्यसमाथि आज फेरि मेरो मोबाइलमा चार्ज थिएन, अनि चार्ज नभएको कारणले चाहिँ मैले हल्का थोरै थोरै क्लिपहरू मात्रै लिएको थिएँ। अनि मैले आज चाहिँ मेरो भाषण गर्न थियो नि त, अनि त्यही भएर साथीहरू चाहिँ खासै भिडियो चाहिँ नलिएको रहेछन्, हल्का फुल्का क्लिप मात्रै लिएको रहेछन्, 4 5 6 सेकेन्डको, 5 6 सेकेन्डको। अनि त्यही भएर चाहिँ त्यति धेरै चाहिँ लामो चाहिँ भएन, मैले त्यति धेरै देखाउन पनि पाएन। प्लस अनि त्यो बिदाई कार्यक्रममा चाहिँ गीतहरू पनि बजिरहेको थियो, गीत देखायो भने त ब्याकग्राउन्ड साउन्ड लाग्छ नि त, कपी लाग्छ नि त, कपिराइट लाग्छ नि त ब्याकग्राउन्ड साउन्डको। अनि त्यही भएर चाहिँ हो, अनि त्यही भएर चाहिँ मैले त्यति धेरै क्लिप चाहिँ ल्याएन। त्यही भएर चाहिँ मैले अहिले चाहिँ बाख्रा हेर्दैछु, अनि त्यही देखाउनु लगाएको मैले चाहिँ। उता पर पनि हेर्दैछन् बाख्रा मान्छेहरूले, अनि यतातिर पनि चढ्दैछन् बाख्रा। यो चाहिँ हाम्रो घरतिर चाहिँ यस्तो छ साथीहरू, यस्तो छ हाम्रो घर, देख्न सक्नुहुन्छ। मैले चाहिँ भर्खरै हार्दिक आमन्त्रणा पाएको छु, मैले पढ्नु पऱ्यो के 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 लेखेछ भनेर। हामीले आफ्नो हृदयको तिर्खा नमेटाएसम्म बाहिर जेसुकै गरे पनि शान्ति पाउन सकिँदैन। साथीहरू मैले चाहिँ के भन्नु लाग्थ्यो मैले बिर्सेँ। मैले चाहिँ हल्का फुल्का टिकटक पनि बनाएँ, अनि हेर्नुहोला मेरो टिकटक आइडीमा गएर मेरो टिकटकहरू पनि। अब चाहिँ म बाख्रा लैजान्छु, यही हो। अब चाहिँ 6 बज्नु लागिसक्यो, अब चाहिँ म बाख्रा लैजान्छु, त्यही हो। अब चाहिँ हाम्रो घर जानुपर्ने हुन्छ है त। होइन केटाकेटी, होइन केटा, होइन कालु, होइन। ल यिनीहरूलाई चाहिँ मैले घर लैजानु पर्ने हुन्छ साथीहरू अब चाहिँ, किनकि यिनीहरू धेरै चढ्यो कि, 1-2 घन्टा त चढ्यो होला यिनीहरू। अहिले पहिलेदेखि नै चढिरहेको थियो। त्योहरू हाम्रो वनमा चाहिँ यस्तो आगो लागिरहेको छ, आगो लागिरहेको छ, आगो बन्ने सल्केछ आगोले बिचरा। अब मोबाइलमा चाहिँ त्यति देखेको छैन, राति पनि पऱ्यो नि त, त्यही भएको कारणले चाहिँ मोबाइलमा त्यति देखेको छैन। तर यस्तो वनमा आगो लागिरहेको छ साथीहरू, यसरी त कसरी हुन्छ। ओ my God साथीहरू, बाख्रालाई यति दुःख दियो, खालि कस्तो चोर बाख्रा निक्ल्यो कि हाम्रो त, खालि अर्को घर जान्छ गाली खाने बुद्धि गर्छ। ए साथीहरू आजको लागि भिडियो यति नै। यदि हजुरलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाई।